यस्तोमा नाकमा पनि हालेको दाम बसिरह नि त।
यहाँ अक्सिजन लाग्यो नि त।
त्यही त।
सास लामो फेर फेर भन्दै थियो त, अनि सास छोटो अक्सिजन।
ए।
अनि त्यहाँदेखि ए यताबाट त झन् यहाँ सुईहरू चिसो चिसो पानीहरू लगाएर।
एभ्रिवान, नमस्ते सबैजनालाई, welcome back to my YouTube channel। साथीहरू, एगेन it's me Dilip Gurung. आज पनि म नयाँ भिडियो लिएर आइसकेको छु। तपाईँहरूले टाइटल देखेर थाहा पाइसक्नुभयो होला आज चाहिँ के भिडियो रहेछ भन्दा, आज चाहिँ हाम्रो चाहिँ मम्मीको एपोइन्टमेन्ट छ। अनि त्यही भएर हामी जाँदैछौँ लालीबिक्कीमा हो। अनि गाडी चाहिँ बाबाहरूकोमा पार्किङ लगाएर अब हामी यहाँबाट चाहिँ नजिकै छ नि त, अनि त्यही भएर हिँडेर हामी जाँदैछौँ हस्पिटल। अनि त्यता चाहिँ के कस्तो छ मौसम? तपाईँहरूकोतिर त घाम लागिरहेको होला है, गर्मी भइरहेको होला। यता त जाडो छ, पानी परिरहेछ, के गर्नु, गाह्रो छ।
एउटा फलेछ त, बोट चाहिँ देख्दैन।
आँखा छोपो, आँखा छोपो।
बाक्लो भयो।
सारेको छ त यी, कति सार्नु यहाँबाट यी। यहाँ दाजुकोमा नि राखिदिएको थियो।
नाक त सबै कोता रहेछ नि त नि। नि।
हिजो अस्ति यी उखालिसकेको, यी अझै हेर्नु नि पलाइरहेको।
टिक्का छोडेर।
यता उनीहरू साग रोप्नु अरे पछि पल्लो घरको दाइले साग दिनुभएको, उनीहरूकोमा उ भएको।
के भयो?
कत्रो चिलाउँदो रहेछ कि पुरा यी।
अँ, दुइटै आइरह त नि।
कोतारेर छैन।
अँ, नङ कति छिटो पलाउँदो रहेछ भाउजू, हेर हिजो काटिदिएको यी।
अहिले फेरि लामै भइहाल्छ।
होइन, अब फेरि ऊ कुनै कुनै ऊ भइहाल्छ। अब उसको बाउकै सेम खालको नङ रहेछ, यहाँ मासुमा टाँसिने खालको।
मेरो पनि त्यस्तै टाँसिहाल्छ मासुमा।
नङ काट्दा पनि ऊ हुन्छ, डर लाग्छ।
आऊ।
मासु काटिन्छ कि जस्तो लाग्छ। कति छ भन्दै नि उयोहरूलाई।
सरू, यता छिटो। सरू, सरू, परू।
अब त असुरो त सबै फुल्नु थाल्यो।
दाजुले यो बच्चाहरू रोपेको।
औ।
यहाँको चाहिँ एउटा मऱ्यो।
अनि हाम्रो पनि।
के चाहिँ हौ?
तर यो
ए, असुरो होइन यो?
दाजुले भन्दै हुनुहुन्थ्यो, यो थुङ्गै खानु कि फुल फुल भन्दै थियो, मैले त फुल फुल होला भन्दै भने।
फुल होला नि।
खानु त थुङ्गाबाट त त्यो थुङ्गै।
हौ।
दिएको छ। ए, खोर्सानी एक चिप्लो दिएको थियो कि, मैले बिउ राखेको छ।
के भइरहेछ?
अब यो नाक त कस्तो भित्रै छिरेछ है नि, हेर न त्यहाँ नाक छेरेको जस्तो देखिरह नि। किन हाँसेको, किन? ओ ओ।
भित्रबाट उ गर्छ नि सरिना खालि।
सर्किहाल्छ।
उल्टी गर्नु खोज्छ।
अनि त्यस्तो हाँस्दा हुन्छ? छि, त्यस्तो हाँस्दा हुन्छ अनि? छि, दाँत हेर्न, दाँत खेलाएको, दाँत खेलाएको।
टोक्छ भाउजू।
ओठ टोक्दैन?
केरा र यस्तो क्याट ल्याइदिएको छ टोक्ने खालको। अनि ऊ
खाओस् भनेर होला नि, टोकोस् भनेर।
त्यो यस्तो ऊ तिखा हुँदो रहेछ।
छाताले के यसो गर्नु नि, पानी परिरहेछ, छाता ओढ्दै हिँड्दैछौँ हामी। यहाँबाट चाहिँ हामीलाई 5 मिनट मात्रै लाग्छ होला है। 5 मिनट हामी पुगिहाल्छौँ। 5-6 मिनट, 10 मिनट उहीँ त हो नि। अनि हस्पिटल नजिकै छ क्या। अनि बिहान उठेर चाहिँ आइसक्यौँ हामी 9-10 बजी।
बिहान उठेर आइसक्यो 9-10 बजी।
अँ। हो त, अनि दुब्ली त हो त यो। अनि हिँड्दैछौँ। आजको दिन के कस्तो हुन्छ, सुरु चाहिँ हाम्रो हस्पिटलबाट भएको छ। अब हेर्छौँ बेसी होइन, हेर्दै। अनि यहाँ हेर्नु, यहाँ चाहिँ यसरी सोफाहरू के के मन परेन भने बाहिर राखेको हुन्छ, जसले लाँदा पनि हुन्छ है। पानी परिरह, यताको वेदर चाहिँ यस्तै छ, झमक झुमुक, गाह्रो छ। हामी चाहिँ हस्पिटल आउन आइसक्यौँ।
उता हो नि त।
यहाँ बाहिर हिँड्दैछौँ। आइपुगिहाल्यौँ क्या, 5 मिनट पनि नभइकन। ल, यहाँ हो है लालमुखी चाहिँ, हामी आइसक्यौँ।
इमर्जेन्सी।
अब मेन गेट भनेको त्यही हो नि त। अनि अब हामी जान्छौँ भित्र। हुन्छ, हस्पिटलभित्र छिरिसक्यौँ। अब यहाँ मेसेज पठाएको छ, त्यो देखाएर चाहिँ छिर्नुपर्ने हुन्छ। सिधै हो, सिधै हो। अरू बेला कता लाग्थ्यो जाँदा, सिधै जान्थ्यौँ हामी। लिफ्टदेखि चाहिँ यता राइट गएर अनि सोद्धा हुन्छ त सबै त्यस्तो। ल अब एकछिनमा भेट्छौँ ल। मम्मी चाहिँ भित्र हुनुहुन्छ, म चाहिँ यहाँ बाहिर बसिरहेको छु, पर्खिन्छु। अब ठ्याक्कै आइपुगिहाल्यौँ, देखाइदिइहाल्यौँ। अनि त्यही भएर अब 10 साढेको चाहिँ एपोइन्टमेन्ट। अब म चाहिँ पर्खिरहेको छु, टाइम पनि भयो ठ्याक्कै। म चाहिँ हस्पिटलमा आएको छु अहिले मम्मीलाई लिएर। अनि मम्मी चाहिँ भित्र जानुभएको छ, म चाहिँ त्यत्तिकै यहाँ बसिरहेको छु। एकछिनमा भइहाल्छ होला भनेको थियौँ, तर लास्टमा टाइम लाग्ने रहेछ। अनि त्यही भएर मलाई बेड नै होला जस्तो छ। अनि आरामसे बसिरहेको छु अहिले चाहिँ। अब कति बेला ल्याबमा लान्छ, सानो सर्जरी गर्नुपर्ने भयो। अनि त्यही भएर चाहिँ हामी यहाँ बसिरहेको छौँ। मम्मीलाई चाहिँ पसाइसक्यो। म चाहिँ फर्स्ट टाइम गएको नि त, यस्तो डर लागेको थियो मलाई, यस्तो डर लाग्यो भित्र। अनि त्यहाँभित्र पसेपछि अब यहाँ चाहिँ वेटिङ रुममा बसेको छ, सर्जरी गर्नु सुरु गरिसकेको छ। त्योभन्दा अगाडि चाहिँ नामहरू के के सोध्दो रहेछ नि त। कहिले पसेको कस्तो ढुक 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 भइरह। अब जे होस् राम्रो हुन्छ। अब एकैचोटि भरे भेटौँ। सुनसान छ, कोही छैन। 4 बजिसक्यो, बिहान नै आएको हामी। कस्तो सुनसान छ। निकाल्यो अब।
डर लागेन।
डर लागेन?
घुट्टा चाहिँ दुखेर के के लगाएको थियो त्यो।
यस्तोमा नाकमा पनि हालेको दाम बसिरह नि त।
यहाँ अक्सिजन लाग्यो नि त।
त्यही त।
सास लामो फेर फेर भन्दै थियो त्यहाँदेखि सास छोटो अक्सिजन।
ए।
अनि त्यहाँदेखि ए यताबाट त झन् यहाँ सुईहरू चिसो चिसो पानीहरू लगाएर।
बिमारलाई खाजा यो चाहिँ आइसकेको छ। 3 घन्टापछि चाहिँ हामी घर जान सक्छौँ रे, त्यही भएर चाहिँ यहाँ वेट गर्दैछौँ। कहाँको हो यो? के हो नि टोक्रा? खुन जमिरहेको रहेछ नि। छ। मात्रै भएर खुन रहेछ नि त। सर्जरी चाहिँ राम्रै भयो। अब यहाँ राख्छ कि के गर्छ थाहा छैन। बा बेड जोइन गराउँछ कि जस्तो लाग्छ मलाई त लाग्छ। ल हाम्रो चाहिँ बल्ल बल्ल छुट्टी भयो 10 घन्टापछि। अब चाहिँ हामी बोलाउँछौँ त्यहाँ बाहिर। अब चाहिँ हामी जान्छौँ। डकुमेन्टहरू सबै त्यहाँ पर्खिरहेको छौँ गाडी। यो पनि होइन नि। आम्मामा, कानै टिनिनी हुने गरी कराएको अघि त झन् नि।
राति त्यसै गर्छैन।
म त आम्मामा त्यत्रो चर्को स्वर क्या। ल बल्ल
सिटी गएर आउँदा त।
घर आइपुग्यौँ। के त्यहाँ मुनि हेर न मुनि।
भेट्यो।
झ्यामा नआउने कहाँ चाहिँ चाबी राख्छु।
के भयो? ओ ठोक्छ है हातमा।
अलिकति नठोकाउनु नि त।
अलिक तङ दिनु छैन मामी चाहिँ कहाँकोदेखि टाँसिँदै।
यही पसेको नि हो अनि।
बौला जस्तो रिस उठ्छ हौ।
ट्याङ ट्याङ बजाउँदा नि हुन्थ्यो त, भण्डारहरू सोध्थ्यो होला।
CR7। बोक, म बोक्छु। ल साथीहरू, हामी चाहिँ बिहानदेखि गएर 10 घन्टा जति हस्पिटल बसेर आएर चाहिँ बल्ल घर आइपुग्यौँ।
मेरो ब्यागभित्र नि थियो हौ।
10:30 बज्न आँट्यो होला। यति भन्दै बाई बाई साथीहरू, फेरि आउनेछु अर्को न्यू भिडियो लिएर। बाई।